हिमालले आफ्नो छाती जस्तै असीम शान्ति ओढाइदिन्छ। मनाङ जसलाई देखेर मनले नै सास फेर्न जान्छ। हावाले पनि कथा लेख्छ। आफूले सुनेको र मनले सोचेको भन्दा फरक छ। त्यसैले त यो गाउँ होइन, भगवान आफैले बनाइदिएको स्वर्ग हो। यहाँ उपत्यका छ, एयरपोर्ट छ, ससाना धेरै तालहरू छन्, हिमालहरू छन्, अनगिन्ती झरनाहरू। जहाँ पुग्न सजिलो भने छैन। पहाडहरू नजिक नजिक, मर्स्याङ्दी तिरैतिरको बाटो धुलो, हिलो, गर्मी सबै कुराको सामना गर्नुपर्छ, अनि मात्र पुगिन्छ यो स्वर्गमा। यो पुल जसले लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरलाई जोड्छ। बायाँबाट बजार बीचको बाटो भएर जानुपर्छ भने हामी दायाँतर्फ लाग्यौँ। हाम्रो भिडियोको सुरुवात पनि यहीँबाट भयो। बाटो साँघुरो छ, तर पनि यति ठुलो सवारी आउने रहेछ। हुन त जुन बाटो गए पनि गन्तव्य एउटै हो। बजार काटेपछि एकै ठाउँमा भेट हुन्छ। यो पुरानो बाटो हो रे। बेसी सहर किनारको बाटो साँघुरो छ, सुनसान छ। धेरै सवारीहरू नआउने भएकाले हामी यतातर्फ लाग्यौँ। पुरानो बजार त्यति ठुलो छैन। बेसी सहर नाम जस्तै सुन्दर छ। हिमालहरू यहीँबाट देखिन्छ। सेतो कुहिरोले ढाकेका हरिया डाँडा। मनाङको ट्रेकिङ पनि बेसी सहरबाट नै सुरु हुन्छ। पहिलो दिन ताल चामे हुँदै 3 दिन पैदल हिँडेपछि खाङसार पुगिन्छ भने सवारीमा 6-7 घन्टा लाग्छ। बजार काटेपछि फेरि दुईवटा बाटो आयो। यो माथिको बाटो पनि मनाङ नै पुग्ने हो भने हामी तलतिर लाग्यौँ। यो पुल तरेर सुरुङ मार्गको बाटो। हुन त धेरै पहिला पनि नेपालमा सुरुङ मार्गहरू थिए रे। अहिले प्रविधिको विकाससँगै अन्त पनि यस्ता मार्गहरू सञ्चालन हुने तयारीमा छन्। मेरा लागि यो नै पहिलो हो, सवारी चढेर जमिन मुनिको यात्रा गर्नु। भाग्य भनौँ या संयोग, दुवै एकैचोटि मिल्यो। माथिल्लो बाटो मनाङ जानु हुने धेरैले छुटाएको मार्ग। सुरुङ कटेपछि अगाडि मौसम सुन्दर देखिएको थियो। लाग्छ प्रकृतिले स्वागत गर्दैछ। अब कालोपत्रे सडक सकियो। यात्रा अलिक कठिन हुनेवाला छ, तर रमाइलो बाटो। कतै ढलान, कतै हिलो, कतै धुलो। यो दुईवटा पुल हामी मर्स्याङ्दी नदीलाई नै वारिपारी गर्दैछौँ। अब भने झुकिनु पर्दैन। बाटो एउटा मात्र छ जसले धेरै सुन्दर ठाउँहरू देखाउँछ। झरना देखाउँछ, हिमाल देखाउँछ, भगवान आफैले बनाइदिएको स्वर्ग देखाउँछ। सडक निर्माण हुँदैछ। मर्स्याङ्दी किनारको बाटो। अर्को सवारी आयो भने साइड दिने ठाउँ पनि छैन। कतै पहाड फोडेर बनाएको छ त कतै पर्खाल उठाएर।
हामी लमजुङभित्र नै छौँ। यो अगाडि देखिएको पहाडबाट मनाङ जिल्ला सुरु हुन्छ। जति गाह्रो, अप्ठ्यारो, सास्ती पार गरेको महसुस हुन्छ। अब मनाङको बाटो अलि सजिलो छ अरे। यो चट्टान हेर्दा जति डर लाग्दो छ, यो भित्रको कथा त्योभन्दा ठुलो। यो पुल जसले लमजुङ जिल्ला र मनाङको सम्बन्धलाई जोड्छ। अब हामी बिस्तारै लमजुङ जिल्ला छोडेर मनाङतर्फ अघि बढ्दैछौँ। यहाँ सडक विस्तार गर्नु पक्कै सजिलो छैन। यो बाटो बनाउँदा 12 जना मजदुरले ज्यान गुमाउनु परेको थियो रे। न त तल हेर्न सकिन्छ न त माथि। पहिलोचोटि जाने जो कोहीको मुटु काप्छ। माथिबाट पहाडले थिचेको जस्तो मन गह्रौँ हुन्छ। यो तल देखिएको तालगाउँ बेसी सहरबाट पैदल सुरु गरेकाहरू पहिलो दिन यहीँ बास बस्छन्। सानो उपत्यका जस्तो सुन्दर छ। माथिबाट झर्ना झरेको, अगाडि मर्स्याङ्दी नदीले सुस्केर हाल्दै बगेको। यहाँको सौन्दर्यले सबै थकान मेटाइदिन्छ। हामी हिमाल हेर्न हिँडेको। पहाडहरू एकपछि अर्को गर्दै आइरहन्छन्। माथि के छ थाहा छैन, तल मर्स्याङ्दी बगेको छ। यहाँ सुरुङ बनाउनु पर्दैन, पहाड आफैले छाना हालेको छ। पहराबाट पानी झर्दा हिम पहिरो नै झरे जस्तो। सवारीमा आउनु र पैदल आउनुमा फरक छैन। हामीभन्दा बरु पैदल हिँड्नेहरू नै खुसी छन्। शरीर थाकेर विश्राम खोज्न लाग्यो। गन्तव्य पुग्न बाँकी नै छ। यहाँबाट चामे पुग्न 1.5-2 घन्टा लाग्छ। दूरीले टाढा होइन, तर यहाँको बाटोको अवस्था। तालगाउँबाट चामे हिँडेकाहरू नि यतै छन्। यिनीहरूमा अल्छी छैन, थकान छैन। आफ्नो शरीरभन्दा ठुलो झोला बोकेर अघि बढ्नु पक्कै सजिलो छैन। चिसो बढ्दैछ, पानी पनि पर्दैछ। अघिसम्म उज्यालो थियो, एकैचोटि रात परे जस्तो, तर दिन अझै बाँकी छ। मनाङ जिल्लाको सदरमुकाम डाँडा पहाड खोला काटेपछि घरहरू देखिन थाले, मान्छेहरू देखिन थाले। यतातिर पानी परिसकेको रहेछ। हिलो बाटो, कता कति पानी जमेको। हाम्रो यात्रा पनि यहीँसम्मको हो। आज चामे बसेर भोलि खाङसार जाने। चामे बजार सानो छ। मनाङ घुम्न आउनेहरूलाई सबैलाई सुविधा प्रदान गर्न सक्छ। यहाँ सस्तो महँगो सबै खाले होटलको व्यवस्था छ। चारैतिर पहाडले घेरेको, अब अरू केही देखिन्न। लमजुङ हिमाल जानेहरू पनि यहीँ बास बस्छन्।
हो है, हामी चाहिँ तातो पानी जाँदैछौँ। चामेको तातो पानी कतिको तातो छ हेरौँ। यो मर्स्याङ्दी खोला यस्तो बगिरहेछ, त्यस्तै त्यस्तै हो। तातो पानीमा चाहिँ अब चोम्ल्याङ्गै खुट्टा डुबाउनु पर्ने हुन्छ है त। यात्राको अर्को दिन बिहान तातो पानी नुहाउन मर्स्याङ्दी किनार पुग्छौँ। प्रकृतिले केही कुरा छुटाएको छैन। चिसो चाहनेलाई चिसो, तातो चाहनेलाई तातो, दुवै खाले वातावरण तयार पारेको छ। सुन्दा अचम्म लाग्छ, यो दुई पोखरीमा छुट्टा छुट्टै आवाज पाइन्छ। प्रकृति कम बोल्छ तर मनलाई धेरै शान्ति बनाइदिन्छ। हिउँको चिसो हावा, पहाडको निलो छाया, यी सबै मिलेर मनलाई एक किसिमको हल्कोपन दिन्छ। चामे कटेपछि अब सबै कुरा फरक लाग्छ। यहाँको बाटो, हावा, पानी, जमिन सबै फरक फरक छ। सानो उपत्यका छ। मोतीका दाना जस्तै टल्किने हिमालहरू छन्, हिउँ पग्लेर बनेका नाङ्गा पहाडहरू छन्। अब तालहरू भेटिन्छन्। यहाँ खेतीपाती हुँदैन, फापरबारी र स्याउ बगान छन्। हामीले मर्स्याङ्दीलाई धेरै पटक वार पार गऱ्यौँ, कहिले वारी कहिले पारी। नदी खोला भइसक्यो तर दूरी घटेको छैन। यसकै आसपासमा यात्रा चलिरहेको छ। यो ब्लू लेक अर्थात् यहाँको भाषामा छिन्दी ताल भनिने रहेछ। हेर्दा धेरै सुन्दर छ। माथि हिमाल गमक्क परेर बसेको। यो प्राकृतिक ताल भने होइन, सुनसान छ। हामी जाँदा कोही थिएन, खाली थियो त हामी अनि यहाँको सुन्दरता। हामी चामेबाट पिसाङ, घ्यारू, ग्वाल या खर्क हुँदै मनाङको क्षेत्रमा छौँ। अब अप्पर मनाङ सुरु भयो। मर्स्याङ्दी पार गर्ने यो अन्तिम पुल हो। साँघुरो छ, जोखिम पनि, लोड सवारीहरू चढ्न गाह्रो। चामे कटेपछि अप्ठ्यारो मार्ग यही होला। यहाँबाट खाङसारसम्म बाटो राम्रो छ। हालचालले पिच गरेर होला, सफा छ, सुन्दर छ। यो बाटोले गङ्गापूर्ण ताल पनि पुर्याउँछ। पैदल भने तिलिचो ताल, थोराङ पास, मुस्ताङ हुँदै डोल्पा पनि पुगिन्छ। खाङसार प्रवेश गर्ने मुख्य गेट यही हो। यहाँको आफ्नै नियम छ, कानुन छ, पालना गर्नुपर्ने। गेटमा सेतो मसीले अङ्ग्रेजी शब्दमा लेखेको please close the gate, the fine 5000। यो गेट खोलेर प्रवेश गर्ने र पुनः लगाइदिने, नत्र फाइन तिर्नुपर्छ। अरू पनि शर्त होलान्। हामीले प्रवेश पश्चात पुनः बन्द गरिदियौँ र अगाडि बढ्यौँ। यो मनाङको अन्तिम गाउँ खाङसार। अब सवारी यतै पार गर्नुपर्छ। हाम्रो यात्रा पनि यहीँसम्मको हो।
हामी चाहिँ यो अप्पर मनाङको यो लास्ट गाउँमा आइपुगेका छौँ है। अनि तिलिचो लेक जाने पनि यहीँबाट रहेछ। अनि हामी चाहिँ फर्केको यहाँबाट है, टक्क यो गाउँबाट। एकदम राम्रो लाग्यो, एकदम चिसो पनि छ है। आज चाहिँ घाम लाग्यो भएर एकदम आनन्द आइरहेछ कि, त्यही भएर यो हाफ टी सर्ट लाएर नि हिँड्न सकिरहेछ।